ब्याग घट्ने मान्छेको नाम बालेन शाह हुनै सक्दैन। बालेन शाह अगाडि बढ्ने हो, आवश्यक पऱ्यो भने जनतालाई आह्वान गर्ने हो। अनि जनतालाई ठिक पार्छन् कि ल्याएर सडकमा घिसारिसके पछाडि अनि थाहा हुन्छ। कुनै पनि हालतमा बालेन ब्याग घट्ने हुँदैन। ब्याग घट्ने भनेको त विद्या सुन्दर हो, पहिलाको विद्या सुन्दर साक्य कहाँ बालेन हुन्छ ब्याग घट्ने मान्छेको नाम? मेयरलाई सहयोग गर्न पर्थ्यो नि। अब बालेन शाह चाहिँ तपाईँको लत्रिने होइन, उनी आक्रामक भएर आवश्यक पर्दा जनता नै बोलाएर चाहिँ अब उनले चाहिँ नगरसभा गर्नुपर्छ। चाहिँ तपाईँको पार्टीका लम्पटहरूलाई चाहिँ तलाउने हिसाबले जानुपर्छ। उनलाई त गलत्याएर निकाल्नुपर्छ बालेनले। बालेन आफैले, बालेनले गल्ती गरे आज।
हो, उनका
बालेनले के गल्ती गरे भन्दा बैठकमा बस्न दिए त्यो 22 नम्बरको वडा अध्यक्ष
प्रधानमन्त्रीको त्यो जादुवाला नम्बर कति हो?
32 सिटै 32 हो त। हामी पढ्ने बेलामा 100मा 32 आएर पास हुन्थ्यो होइन, ट्याक्कै 32 आएर पास हुन्थ्यो त, जादु होइन त। 31 आउँदा फेलै भइहाल्थ्यो, 32 आउँदा ठ्याक्कै पासै भइहाल्थ्यो त। जादुवाला नम्बरै हो क्या त्यो 32 भनेको। हामीसँग जादुको नम्बर छ, अलिकति मिलाउन जाने भने 5 वर्ष भनेको तल लठुवाहरूले गुटुटुटुटु हानिरहेको थियो हिजो, आफैले आफैलाई झम्टिरहेको हुन्छ। बालेन शाहले कसैलाई कपोकल्पित नियोजित रूपमा लेखेको हो त? मेयरलाई चाहिँ तपाईँको चाहिँ काम गर्न नदिने र गरेको काममा नि उनले के गर्ने भन्दा अवरोध सिर्जना गर्ने, अनि जुदाउनु खोज्ने। बालकोट बुढानीलकण्ठ र बालुवाटारको सातो खाए वैकुण्ठले, सातो खाए। मुख्य सचिव सरहकै अर्को पद क्रिएट गरियो राष्ट्रिय योजना आयोगमा। यो यति अचम्म हुन्छ भनेको, यति लाचार हुन्छ, यो यति चाहिँ तपाईँको चाहिँ हरामीहरूको देश हुन्छ यो। राष्ट्रिय योजना आयोगमा मुख्य सचिव सरहको पद हुन्छ त्यहाँ। राष्ट्रिय योजना आयोगमा के हुन्छ? उपाध्यक्ष हुन्छ, सचिव हुन्छ।
हो
मुख्य सचिव वा सो सरहको पद भनेको के हो? राष्ट्रिय योजना आयोगको उपाध्यक्षभन्दा माथि लानु पर्यो। अब राष्ट्रिय योजना आयोगको अध्यक्ष त प्रधानमन्त्री हुने कुरा छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो देशमा राजनीतिज्ञहरूले भ्रष्टाचार गर्छन्, उनीहरूमाथि मुद्दा चल्दैन। कर्मचारीहरूले भ्रष्टाचार गर्छन्, उनीहरूको चाहिँ उच्च पदस्थ अधिकारीहरूलाई जब भ्रष्टाचारको अभियोग लागिसके पछाडि पनि विशेष पद सिर्जना गरेर बरु सरुवा बढुवा यसो दायाँ बायाँ मिलाइन्छ। सँगै यसो अलिकति उता जाउँ त न्यायालयतिर हेरौँ भने 2093 92 पछाडिको प्रधान न्यायाधीश कसलाई बनाउने भनेर अहिलेदेखि पौडेचौरी खेलिरहेको परिस्थिति छ। के खालको राजनीतिक परिदृश्य आज देखिएको छ? डाक्टर वैकुण्ठ अर्यालको केसलाई जोडेर बताइदिनु त।
अब नेपालकै इतिहासमा मुख्य सचिव जस्तो नेपाल सरकारको उच्च पदस्थ चाहिँ अधिकारी नै भ्रष्टाचारको मुद्दामा मुछे। हेर्नुहोस्,
होइन, केस लाग्दैमा कहाँको चाहिँ दोषी करार हुन्छ भन्ने सरकारको प्रतिक्रिया आयो।
ओ अब ल हेर्नुहोस्, अब अख्तियार यत्रो चाङ फाइल बोकेर हिँडेको छ, विशेष अदालत पुगेको छ। हेर्नुहोस्, अनि हुँदै नभएको भए किन फाइल बोकेर हिँडेको? अख्तियारलाई किन मान्यता दिएको? अख्तियारको काम पनि तिमीहरू नै गर। हुन त हिजो अदालतको काम पनि यिनीहरूले गरे हो। हेर्नुहोस्, फलानु यस्तो, फलानु यस्तो, फलानु यस्तो अदालतले भनेर हुन्छ र भनेर बोल्ने यिनीहरू नै हो। के संवैधानिक अङ्गहरू कुनै पनि नमान, मान्ने हो भने अख्तियारले गरेको कुरा, अदालतले गरेको कुरालाई चाहिँ कार्यपालिकाले सर्वस्वीकार्य रूपमा मान। हुन त यो पहिलो घटना होइन, योभन्दा अघिल्लो पटक पनि बालुवाटार प्रकरणमा त्यति बेलाको चाहिँ तपाईँको चाहिँ मुख्य सचिव लीलामणि पौडेलको कुरा आइरहेको थियो। हेर्नुहोस्, लीलामणि पौडेलको कुरा आउँदाखेरि त्यति बेला पनि यही भयो। हेर्नुहोस्, यसरी नै यिनीहरूले पन्छाए बालुवाटार प्रकरणमा पनि। हेर्नुहोस्, जति बेला उनी मुख्य सचिव थिए त्यति बेला चाहिँ त्यो भएको थियो बालुवाटार। हेर्नुहोस्, त्यति बेला नेता पनि पन्छाए, चाहिँ मुख्य सचिवलाई पनि पन्छाए। र मुख्य सचिवहरूलाई फेरि छुन यिनीहरूलाई धेरै गाह्रो छ। हेर्नुहोस्, मुख्य सचिवलाई डाम्ने बित्तिकै मुख्य सचिव भनेको त नेपाल सरकारको मन्त्री परिषदको निर्णय लेख्ने मान्छे हो, माइनोरिटी लेख्ने मान्छे नेपाल सरकारको मुख्य सचिव भनेको। मन्त्री परिषदको बैठक हुन्छ, मन्त्री परिषदको बैठकको पहिला खेसरा तयार गरिन्छ, खेसरा तयार गरिसके पछाडि प्रधानमन्त्री र मुख्य सचिव भएर माइनोरिटी लेख्ने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मुख्य सचिवलाई यिनीहरूले गरेका हरेक कमी कमजोरी थाहा हुन्छ।
होइन, मुख्य सचिव फेरि यी मुख्य सचिव चाहिँ भ्रष्टाचार गर्नकै लागि ल्याएको हुन्, किनभने 2 दिनका बाँकी थियो रे रिटायर हुनलाई, हठात उनलाई मुख्य सचिवमा ल्याउने। अहिले त भटाभट अब केस बोक्न पर्ने, केस बोक्दाखेरि पनि उनले राजीनामा दिन नपर्ने, नैतिकताको चाहिँ कसीमा झुन्डिन नपर्ने, बरु अर्को विशेष पद उनकै लागि भनेर सिर्जना गरेर सरुवा बढुवा।
ल हेर्नुहोस् है, तीन तीनवटा प्रकरणमा, एउटा मात्रै होइन। हेर्नुहोस्, एउटा स्टिकर, अर्को चाहिँ टेरामक्स, अनि लगायतको चाहिँ तपाईँको चाहिँ प्रकरणमा सेक्युरिटी चाहिँ प्रिन्टिङ प्रेस, तीनवटा प्रकरणमा चाहिँ अहिलेका मुख्य सचिवलाई त्यति बेला सूचना तथा सञ्चार सचिव हुँदाखेरि उनले गरेका कर्तुतहरू भनेर अख्तियारले फाइल बनाएको छ। एउटा मात्रै होइन, तीन तीनवटा अभियोग छ उहाँलाई। हेर्नुहोस्, अब तीन तीनवटा अभियोग लागेको मान्छे अनि सरकारले चोखाइदिन्छ, चोख्याउँछ मात्रै होइन। हेर्नुहोस्, उनीलाई त कसरी ल्याइएको छ हिजो पनि सेटिङ गरेर भन्दा योभन्दा अघिल्लो मुख्य सचिवको कार्यकाल बाँकी रहँदैमा उनलाई मुख्य सचिवभन्दा अझै राम्रो राष्ट्रिय सुरक्षा सल्लाहकार परिषदको सदस्य बनाएर मन्त्री वा सोसरको सुविधा दिएर अनि यिनी सञ्चार सचिव हुँदाखेरि 2 दिन बाँकी थियो रिटायर हुनको निमित्त उनलाई मुख्य सचिवमा ल्याएर, हेर्नुहोस् है, यसरी सेटिङ गरेर नेताको प्यारो भएको कारणले गर्दाखेरि त्यसमा पनि त्यति बेला को हुनुहुन्थ्यो प्रधानमन्त्री, तपाईँ हामी सबैलाई थाहा छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि शेरबहादुर देउवाकै दाहिने हात सञ्चार मन्त्री हुनुभयो दुईजना, ज्ञानेन्द्र बहादुर कार्की र मोहनबहादुर बस्नेत। ज्ञानेन्द्र बहादुर कार्की र मोहनबहादुर बस्नेतलाई काम गर्नको निमित्त अझै भनौँ भ्रष्टाचार गर्नको निमित्त सजिलो बनाइदिने सचिवको रूपमा चाहिँ यिनलाई लिएका थिए त्यति बेला। र अहिले पनि टेरामस प्रकरणमा ज्ञानेन्द्र बहादुर कार्की र चाहिँ मोहनबहादुर बस्नेतको नाम त आइरहन्छ नै। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीलाई चाहिँ कसरी ल्याइयो भन्दा पुरस्कृत गरिँदै ल्याइयो। नेता यिनले पाले, पार्टी पाले, कार्यकर्ता पाले, अनि जनता लुसेर चाहिँ तपाईँको चाहिँ चुसेर नेता र पार्टीका कार्यकर्ता पालिसके पछाडि यिनी प्रमोसन भए। हेर्नुहोस्, र यसरी चाहिँ तपाईँको सेटिङको आधारमा 2 दिन मात्रै बाँकी थियो उनको चाहिँ जागिर समाप्त हुनको निमित्त उनलाई हठातमा तत्कालीन मुख्य सचिवलाई हटाएर मनाएर, भनौँ न अझै मनाएर अर्को ठाउँमा व्यवस्थापन गरेर यिनलाई मुख्य सचिव ल्याइदियो।
उहाँ पनि सुरक्षा सल्लाहकार थिए, अब परराष्ट्र खानुभयो, पछि मुख्य सचिव खानुभयो, त्यहाँ नियम पनि विपरीत भन्ने भयो, अब उहाँले प्रधानमन्त्रीलाई सुरक्षाको सल्लाह दिने रे।
हो
अब
ल हेर्नुहोस्, त्यो भयो। अब अहिले पनि फेरि हिजो अख्तियारले चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ होइन मुद्दा दायर गर्यो, फाइल बोकेर हिँड्यो अख्तियार। सरकारले चाहिँ तपाईँको प्रधानमन्त्रीले पनि 1 घन्टा 1.5 घन्टा ब्रिफिङ गरिसके पछाडि तपाईँ राजीनामा दिनुहोस् भन्ने कुरा प्रधानमन्त्रीले पनि गर्नुभएको रहेछ त्यति बेला। उनी कार्यालयमा आए हठातमा, त्यस पछाडि उनी झोकेर निस्केर हिँड्ने बित्तिकै 12 घन्टामा उनले कत्रो छलाङ मारे। हेर्नुहोस् त, 12 घन्टामा छलाङ, 12 छलाङ मारे। बालकोट बुढानीलकण्ठ र बालुवाटारको सातो खाए वैकुण्ठले, सातो खाए। त्यस पछाडि उनलाई मुख्य सचिव सरहकै अर्को पद क्रिएट गरियो राष्ट्रिय योजना आयोगमा। राष्ट्रिय योजना आयोगमा यो यति अचम्म हुन्छ भनेको, यति लाचार हुन्छ, यो यति चाहिँ तपाईँको चाहिँ हरामीहरूको देश हुन्छ यो। राष्ट्रिय योजना आयोगमा मुख्य सचिव सरहको पद हुन्छ त्यहाँ। राष्ट्रिय योजना आयोगमा के हुन्छ? उपाध्यक्ष हुन्छ, सचिव हुन्छ। मुख्य सचिव वा सो सरहको पद भनेको के हो? हेर्नुहोस्, के उपाध्यक्षभन्दा माथि लानु पर्यो? राष्ट्रिय योजना आयोगको उपाध्यक्षभन्दा माथि लानु पर्यो अब। तर राष्ट्रिय योजना आयोगको अध्यक्ष त प्रधानमन्त्री हुने कुरा छ, चलन छ। हेर्नुहोस्, अनि त्योभन्दा माथि के अरे कहाँ राख्ने? कि उपाध्यक्ष र प्रधानमन्त्रीको बिचमा लगेर राखिदिने हो? त्यस कारणले गर्दा यो वैकुण्ठ चाहिँ तपाईँको चाहिँ प्रसाद अर्यालले, डाक्टर साहबले हिजो र यो आजको 12 घन्टाको बिचमा मारेको यो छलाङ हो। उनले भनिदिनु भयो होला, हेर्नुहोस् मलाई तपाईँहरू निलम्बन त गरिदिनु भयो, म देश छोडेर हिँड्ने होला, विदेशको भूमिमा गएर पनि तपाईँहरूको म कर्तव्य सबै खोलिदिन्छु। हेर्नुहोस्, तपाईँहरूले के गरेको छ मलाई थाहा छैन, म सबै कुरा खोलिदिन्छु भनेर धम्काइसके पछाडि यो भाव हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब हामीले अब यो कुरा सुनिसके पछाडि त कानुनी राज्य विधिको शासन भनेर घाँटी चाहिँ त्यो सुक्ने गरी कराउनु बेकार छ। हेर्नुहोस्, बेकार छ क्या। यिनीहरू त कस्ता भए भन्दा त्यो एउटा दल अर्को दल अर्को दल अनि यी सबै मिलाउने बेलामा चाहिँ फेरि एकै ठाउँमा मिलेर चाहिँ तपाईँको सेटिङमा सबै मिलाइ नै हाले। हेर्नुहोस्, हिजो मात्र पत्रपत्रिकामा आएको न्युजहरूमा हिजो मात्र के लेख्थ्यो भन्दा वैकुण्ठ प्रसाद अर्याल चाहिँ फलानु नेताको नजिकको भएको कारणले गर्दा उनलाई हुकिङ गर्दै गर्दै त्यहाँ पुर्याइयो भन्यो। हेर्नुहोस्, अनि अहिलेको प्रधानमन्त्री चाहिँ उहाँको निम्ति अनकम्फर्टेबल भएको कारणले गर्दा, त्यसमा पनि एमालेको अध्यक्ष अझै अनकम्फर्टेबल भएको कारणले गर्दा एमालेको अध्यक्षको नजिकको मान्छे मुख्य सचिव बनाउनुको निमित्त चाहिँ ग्रान्ड डिजाइन भइरहेछ भनेर आयो। हेर्नुहोस्, अब अहिले हुँदै आउँदाखेरि तिनैजना मिलेर अर्को पद क्रिएट गरेर राख्दै राख्दैन, व्यवस्थापन गरे गरेन। अनि यहाँ भ्रष्टाचार गर्नेलाई ठुला माछालाई त कसरी व्यवस्थापन हुँदो रहेछ, अनि हामी ठुला माछा पछारिन्छ भनेर यही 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 यिनीहरूकै यही तिनवटा टाउकाबाट चाहिँ ठुला माछा पछारिन्छ भनेर कसरी परिकल्पना गर्ने? त्यो त सम्भवै देखिएन। यहाँ त ठुला माछालाई त यहाँ चाहिँ मजाले चाहिँ तपाईँ तेल लाएर राखिँदो रहेछ, आरा खुवाएर राखिँदो रहेछ। हेर्नुहोस्, आरा खुवाएर हेर्नुहोस् कहाँ पछार्ने हो र।
अब यसैलाई जोडेर हेर्दाखेरि चाहिँ पछिल्लो समय कर्मचारी तन्त्र विवादमा छ। प्रधानमन्त्री नै गुनासो गर्दै हुनुहुन्छ मलाई टेर्नै छोडे भनेर। प्रधानमन्त्रीलाई मन्त्रीले टेर्न छोडे, मन्त्रीलाई कर्मचारी तन्त्रले टेर्न छोड्यो।
अब यी जे जे काण्डहरू जुन जुन आएका छन् त्यसमा चाहिँ राजनीतिज्ञहरूले चाहिँ उन्मुक्ति पाउँदै जाने, अब भटाभट कर्मचारीहरू मात्रै डामिने परिस्थिति हो भने यो जुन प्रधानमन्त्रीका गुनासा, मन्त्रीहरूका गुनासा कतिको चाहिँ त्यहाँ कार्यान्वयन हुन सक्छन् त? ठ्याक्कै बताइदिनु त्यसमा।
तपाईँले भनेको कुरा पनि गलतै भयो। राजनीतिज्ञहरू डामिँदै डामिँदैनन् त्यो त सही नै हो, कर्मचारीहरू पनि डामिँदैनन् क्या, खरदार सुब्बा मात्रै डामिन्छन् भनौँ न।
तलका कर्मचारी मात्रै डामिने भए, उच्च पदस्थ कर्मचारी नडामिने भए
हो त्यो भन्नु न, तलका खरदार सुब्बा हो, खरदार र सुब्बा त्यो फाइल बोक्ने, माइनट उठाउने, फाइल बोकेर चाहिँ त्यो कोठा कोठा चार्ने होइन, यिनीहरू मात्रै डामिने भए। यहाँ त चाहिँ मुख्य सचिव त खै त डामिने, यिनै मुख्य सचिव रहेछ नि त। यिनी मुख्य सचिव हुनुभन्दा अगाडि नि यिनै टेकनारायण पाण्डे जसरी नै हेर्नुहोस् क्लास लिँदै हिँड्दा रहेछन् सबैलाई, भ्रष्टाचार गर्नु हुँदैन, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ यो राज्य दोहन गर्नु हुँदैन, हामी सेवा सुविधा लिइरहेछौँ राज्यको।
भनेपछि टेकनारायण पाण्डेको अर्को रूप डाक्टर वैकुण्ठ अर्याल
अर्को ठ्याक्कै तपाईँ हिजो भिडियो आएको छ क्या उहाँको, हेर्नुहोस् ठ्याक्कै उहाँकै रूप रहेछ हेर्नुहोस्। तर टेरामक्स र सेक्युरिटी प्रिन्टिङ प्रेस अनि त्यो स्टिकरको कुरा हेर्नुहोस् त, कति ठुलो भ्रष्टाचार, 38 करोडको भ्रष्टाचार गर्ने माछा अख्तियारले पछारेको थियो। अब यी तिनवटा दलका नेता मिलेर सरलक्कै चाहिँ दाना चारा चोरा चाहिँ तपाईँको खुवाएर चाहिँ बौरोनी बनाइदिए। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ ठुला नेता पनि कोही जेल पर्दैनन्, माथिल्लो कर्मचारी पनि कोही जेल पर्दैन। त्यो टोपबहादुर रायमाझी र टेकनारायण पाण्डे त्यो दुईवटा गरिब त बिचरा त्यो कसैको हुन नसकेर रहेछ। हेर्नुहोस्, पहिला मजाले खुवाए उनीहरूले, पछि अन्तिममा कसैको हुन नसकेर चाहिँ त्यो टोपबहादुर र टेकनारायण चाहिँ दुईजना जेल परे मात्रै हो, होइन भने अरू कोही पनि यहाँ जेल जानेवाला छैन। हेर्नुहोस्, तर सत्य तथ्य र निष्पक्ष अनि साँच्चैकै नयाँ मान्छे आयो भने चाहिँ फेरि यो कोही पनि चाहिँ तपाईँको बाहिर यसरी हिँड्ने पाउनेवाला छैन। हेर्नुहोस्, सबै जेलमा सर्छन्। तर त्यसको निमित्त त चाहिँ के हुन पर्यो भन्दा साँच्चीकै नयाँ आउनु पर्यो, साँच्चीकै नयाँलाई जनताले मत दिनु पर्यो। आज हेर्नुहोस् त, लोक चाहिँ तपाईँको चाहिँ आज हाँसेको छ क्या। हिजो त्यस्तो खबर आएको मुख्य सचिवको विषयमा आज यो खबर आउँदाखेरि आज लोक हाँसेको छ क्या। अनि यो देशको चाहिँ तपाईँको चाहिँ सुशासनको कुरा गर्नेहरू, गुड गभर्नेन्स भन्नेहरू, त्यसका गुड्डी आँक्नेहरू, तारे होटलमा सेमिनार गर्नेहरू, तिनलाई चाहिँ गिज्या छ गिज्या छैन आजको निर्णयले। हेर्नुहोस् त, छाँगाबाट खसे जस्तो भएको छ क्या आज। हेर्नुहोस् सम्पूर्ण ब्युरोक्राट हेर्नुहोस्। अनि तिनै 1000 घुसकानी खरदार 4 तला माथिको घरबाट हाम फालेर मर्नुपर्छ, अर्को त्यस्तै गर्ने अर्को चाहिँ तपाईँको चाहिँ झुन्डिएर मर्नुपर्छ।
हो। अब त्यसो भए उनीहरूले
तर करोड र अरबमा खानेहरू चाहिँ उनलाई प्रमोसन हुन्छ, बढुवा हुन्छ, त्योभन्दा अझै माथिल्लो अथवा त्यही सर। ल हेर्नुहोस्,
हो, अब त्यसो भए उनीहरू किन यो भ्रष्टाचारको लागि अथवा चाहिँ नि यो गलत कामको लागि ती तलका ती चाहिँ नि अधिकारीहरू चाहिँ साक्षी बनिदिने, साक्षी मात्र बनिदिने होइन, सहभागी भइदिनु पर्ने र काँध थापिदिनु पर्ने?
तपाईँ यो कुरा गर्नुहुन्छ, प्रधानमन्त्रीले भन्नुभयो तपाईँ आफैले हेर्नुहोस्, कर्मचारी तन्त्रले मैले भने टेरेको छैन,
प्रधानमन्त्रीको अभिव्यक्ति आएकै हो त केही अगाडि।
उहाँको अभिव्यक्ति आएकै हो। हेर्नुहोस्, त्यति मात्र होइन, अलि अगाडिको कुरा सम्झ्यौँ न, गोकर्ण विष्ट श्रम मन्त्री हुनुहुन्थ्यो, अलिकति चाहिँ तपाईँको मेन पावरलाई यसो डाम्न खोज्नु भएको थियो, मेन पावर व्यवसायले तेरो जागिर खाइन्छु भने त खाइदिएर छाड्यो एक हप्ताभित्रमा। गोकर्ण विष्टको एक हप्तामा जागिर खाइदियो मेन पावर व्यवसायले। हेर्नुहोस्, अनि यहाँ त्यो बिचरो चाहिँ सुब्बा खरदारले त्यो हाकिमले भनेको फाइल नबोक्ने हो भने फलाना फलाना कोठामा लैजा, त्यहाँ त्यहाँ गएर साइन गराएर नल्याइज भन्ने हो भने त्यो हाकिमले त्यसको जागिर मागिरहन्छ, त्यसलाई रोडमा पठाउँदैन, रुकुम पठाउँदैन, बाध्यता हो त्यो। हेर्नुहोस्, तल तहको कर्मचारीको निमित्त उसको बाध्यता के हो भन्दा उसले हाकिमले भन्ने बित्तिकै टक्क हाकिमले चाहिँ तपाईँको त्यो टेबलको छेउमा घन्टी हुन्छ, क्यार घन्टी बजाउँछ, हस् हजुर भनेर कुदेर पुग्नु पऱ्यो, सास नफेरिकन। हेर्नुहोस्, अनि पुग्ने बित्तिकै उसले इसारा गर्छ यो फाइल लगेर फलाना ठाउँमा साइन गरेर ल्यायो भने उसले हस् हजुर भनेर तिनिक्क तन्केर गएर साइन गरेर ल्याउनुपर्छ, विकल्पै छैन उसको। पीडित छ क्या बिचरा, पीडित, मुख फर्काउन सक्दैन, यो हजुर नहुने खालको रहेछ फाइल, उसले भन्नै सक्दैन। र उसले लगेर त्यहाँ देखाइसके पछाडि जो साइन गर्ने अधिकृत हो उसले पनि हाकिम साहबबाट आ भनिसके पछाडि टाउकोमा हात लाएर भए पनि, हेर्नुहोस्, चिटचिट पसिना छुटाएर भए पनि, गलत भयो नि थाहा भउँदा हुँदै पनि उसले साइन गरेर पठाउनुपर्छ। तपाईँ के गर्नुहुन्छ? टिप्पणी लेख्नै पर्छ, साइन गर्नै पर्छ। उसलाई थाहा छ भोलि म पढ्छु, तर हाकिमको आदेश आइसक्यो। हेर्नुहोस्, यस्तो यो रिझाउने परम्परा जो छ नि, उच्च पदस्थ कर्मचारीको नेता रिझाउने, तल तहका कर्मचारीको हाकिम रिझाउने। हेर्नुहोस्, यो परम्पराको कारणले गर्दाखेरि नो भन्नै नसक्ने क्या, यो हुँदैन, यो गर्न नहुने काम हो भन्नै नसक्ने, यो चाहिँ स्थिति हाम्रो कर्मचारी तन्त्रमा बस्यो। र यो बसालुको मुख्य कारण भनेको चाहिँ कर्मचारी तन्त्रभित्रको ट्रेड युनियन हो। हेर्नुहोस्, यो कर्मचारी तन्त्रभित्रको ट्रेड युनियन जबसम्म हामीले खारेज गर्दैनौँ नि, नेपालमा करोड अरब खरबमा भ्रष्टाचार सुरु हुन थाल्छ। हेर्नुहोस्, सबै ट्रेड युनियनको काम हो। ट्रेड युनियनका तपाईँ एक दिन सिंहदरबारभित्र रिपोर्टिङ गर्न जानुहोस्, हरेक मन्त्रालयमा हरेक पार्टीको ट्रेड युनियन छ। त्यो ट्रेड युनियनका कर्मचारीहरू कसैले पनि त्यहाँ टेबलमा बसेर काम गर्दैन, कुर्सीमा बसेर काम गर्दैन, हाजिर गर्ने, टाप कस्ने, ड्रेस पनि लाउँदैनन्। हेर्नुहोस्, हाजिर गर्ने, टाप कस्ने, आफ्नो चाहिँ मन्त्रालय कुन कुन मन्त्रालयमा आफ्नो मन्त्री छ त्यहाँ फाइल लिएर जाने। हेर्नुहोस्, फलाना फलाना व्यापारीको यस्तो फाइल छ हजुर भनेर सदर गराउने र त्यहाँ डम्म माल गोद्ने र चाहिँ पार्टी कार्यालय बुझाउने, अनि सौरभबाट कसलाई कहाँ हाल्न पर्यो। हेर्नुहोस्, फलाना फलाना कर्मचारी चाहिँ हाम्रो पार्टीको, उहाँहरूलाई चाहिँ यस्तो गर्न पर्यो, अरूलाई चाहिँ तपाईँको चाहिँ माल नभए ठाउँमा राखिदिनु पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा जबसम्म यो ट्रेड युनियन खारेज गर्दैन, जबसम्म चाहिँ कर्मचारीहरू चाहिँ तपाईँको पार्टीको लठोत कार्यकर्तैमै सीमित हुँदैनन्, तबसम्म चाहिँ हामी भ्रष्टाचार चाहिँ शून्य हुन्छ। अथवा भ्रष्टाचार शून्य त हुँदै हुँदैन, संसारमै छैन भ्रष्टाचार शून्य भन्ने कुरा। चिन जस्तो मुलुकमा पनि भ्रष्टाचार छ होइन, भ्रष्टाचार भएर डामिनी बित्तिकै लगाएर चेम्बरमा हालिहाल्छ। उत्तर कोरियामा पनि भ्रष्टाचार छ, हेर्नुहोस्, चेम्बरमै हाल्छ नि लगाएर ड्याङ्गै।
हजुर।
हेर्नुहोस्, चिनमा त्यस्तो कानुन छ, लगाएर झुन्ड्याइ नै हाल्छ, लड्काइ नै हाल्छ फाँसीमा, त्यहाँ पनि भ्रष्टाचार गर्छ गर्न चाहिँ। तर भ्रष्टाचार शून्य त हुँदैन, तर कम हुन्थ्यो कि कमसेकम। फेरि नेपालको के छ भन्दा, हुन त अब देशै यस्तो छ, अर्थतन्त्र यस्तो छ, यो विषयमा बोल्दाखेरि चाहिँ तपाईँको चाहिँ ए हाम्रो चाहिँ के छ स्थिति भन्ने पनि होला। तर कर्मचारीको पनि के छ भन्दा तलबै भ्रष्टाचार गर्ने खालको तलब छ क्या फेरि। हेर्नुहोस्, अब एउटा कर्मचारीको चाहिँ तपाईँको चाहिँ 25-30 हजारबाट तलब सुरु भएर 70-75 हजारमा टुङ्गिन्छ, अनि उसलाई फेरि गाडी चाहिँ फेरि 3 करोडको दिइन्छ। हेर्नुहोस्, बरु त्यो गाडीको मूल्य घटाएर 25 लाखको गाडी दिएर तलब चाहिँ 1.5 लाख बनाइदिने, अनि भ्रष्टाचार गरिस् भने लहर टुडखेलमा है तँलाई फाँसीमा लड्काउने हो भनिसके पछाडि त उसले गर्थेन होला नि भ्रष्टाचार। हेर्नुहोस्, तलबै त्यो किसिमको छ। हेर्नुहोस्,
यो माथिल्लो संरचनामा रहनेहरूको अब यो खालको परिस्थिति, अब तल हेरौँ न त त्यसो भए सिंहदरबारको अधिकार अलिक गाउँतिर लिएर जाउँ न त भन्ने कुराहरू रह्यो र अहिले चाहिँ नि स्थानीय तहहरूले काम गर्दैछन्। अब टाढा जानु पऱ्यो नि, काठमाडौँ महानगरकै हेरौँ। त्यो काठमाडौँ महानगरपालिकाको जुन बैठक छ, नगरसभा बैठकमा तीन दलका जनप्रतिनिधिहरू के भन्न थाले भनेदेखि हामीले कहाँ लेनदेन गऱ्यौँ भनेर बालेन शाहप्रति तीव्र रूपमा आक्रोश पोखिरहेका छन् उनीहरूले। र खास गरी बालेन शाहले लेखेका स्ट्याटसका कुराहरूलाई लिएर, अघिल्लो पटक जुन नगरसभाको बैठक स्थगित भयो त्यो कुराहरूलाई लिएर उनीहरूले चाहिँ एक किसिमको त्यहाँ विरोध गरिरहेको सुनियो। उनीहरूको गुनासो कस्तो हो, बालेन शाहको कार्यशैली कस्तो देखिएको छ, ठ्याक्कै बताइदिनु त।
धरानमा हर्क साम्पाङले काम गरिरहँदाखेरि त्यो 19 नम्बरको वडा अध्यक्ष ग्राममा गुड्का चपाउँदै गएर उसले पनि त्यहाँ त्यसकै किसिमको हरकत गर्यो। हेर्नुहोस् है, नगरसभा बिथल्नेदेखि लिएर कार्यपालिका बैठक बिथल्ने होइन, अनि जुदाउनु खोज्ने होइन, यसो एक्टिङै गरेर चाहिँ 19 नम्बरको वडा अध्यक्षले त्यही गर्यो त्यहाँ हर्क साम्पाङलाई। यहाँ काठमाडौँमा पनि 22 नम्बरको वडा अध्यक्ष ठ्याक्कै धरानको 19 नम्बरको वडा अध्यक्ष जस्तो भएर निस्क्यो। हेर्नुहोस्, मेयरलाई चाहिँ तपाईँको चाहिँ काम गर्न नदिने र गरेको काममा नि उनले के गर्ने भन्दा अवरोध सिर्जना गर्ने, बार भाँच्ने, बोट बिरुवा झार्ने।
होइन, त्यो स्ट्याटसको कारणले निन्द्रा लागेर भन्न थाले कोही वडाध्यक्ष, कोही वडाध्यक्ष चाहिँ नि त्यो स्ट्याटस हाल्दा नेताहरूको चाहिँ मर्यादालाई ख्याल गरिदिनु पर्यो भन्न थाले।
हेर्नुहोस् हो, अब हेर्नुहोस्, तिम्रो नेता मर्यादा गर्न लायक नेता कुन चाहिँ छ त? हेर्नुहोस्, बालेन शाहले कसैलाई कपोकल्पित नियोजित रूपमा लेखेको हो त? गिरिबन्धुको कुरा के हो? त्यहाँ तिम्रो नेता हो कि होइन? अरू अरू नेताको सन्दर्भ के हो? हेर्नुहोस्, वाइटबाडीमा अर्कोको नेता हो कि होइन? क्यान्टोनमेन्टमा अर्कोको नेता हो कि होइन? त्यो पहिला क्लिन चिट पाएर बस न त, तिम्रो नेतालाई भन क्लिन चिट पाएर बस्नुहोस् भनेर। होइन भने नेता नै मुछेको कुरामा सर्वोच्च अदालतले नै गिरिबन्धुको सन्दर्भमा चाहिँ केपी ओलीलाई तत्कालीन सरकारलाई दोषी ठहर गरेर फैसला आइसके पछाडि अनि बालेन शाहले लेखेको स्ट्याटसले भक्कानिएर चाहिँ तपाईँको मुटु फुट्न पर्ने अवस्था किन आयो त वडा अध्यक्षहरूको? यो के हो भन्दा यो सबै चाहिँ तपाईँको चाहिँ यो झोले प्रवृत्ति हो क्या। हेर्नुहोस्, दलको नेताले भनिसके पछाडि उसले भनेको जे कुरा पनि मान्नुपर्छ भन्ने किसिमका चाहिँ हाम्रा तल्लो तहका नेताहरूमा पनि भयो त्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरू के गर्न खोजिरहेछन् भन्दा त्यो कुकुरलाई तपाईँले ऐना देखाउनु भयो भने त्यसले त्यो ऐनाभित्र पनि आफ्नै चाहिँ ऊ देख्छ, तर उसले झम्टिन्छ क्या। हेर्नुहोस्, आफैले आफैलाई झम्टिरहेको हुन्छ। हेर्नुहोस्, र हाम्रो नेताहरूले पनि आफैले आफूलाई झम्ट्यायो क्या त्यो खासमा। भोलि जनताबाट तिरस्कृत हुनुपर्छ भन्ने कुरा यिनीहरूलाई थाहै छैन। हेर्नुहोस्, बरु नेताले भने पनि नेताले गरेको कमी कमजोरी छ भने म त्यही पार्टीको भए पनि त्यो कुरा मान्दिनँ भनेर पो अगाडि बढ्न पर्थ्यो त, होइन? मेयरलाई सहयोग गर्न पर्थ्यो नि। त्यस कारणले गर्दाखेरि अब बालेन शाह चाहिँ तपाईँको लत्रिने होइन, उनी आक्रामक भएर, हेर्नुहोस्, आक्रामक भएर आवश्यक पर्दा जनता नै बोलाएर चाहिँ अब उनले चाहिँ नगरसभा गर्नुपर्छ र यी चाहिँ तपाईँको पार्टीका लम्पटहरूलाई चाहिँ तलाउने हिसाबले जानुपर्छ। हेर्नुहोस्, बालेन शाहलाई बिहा घट्ने छुट छँदै छैन र बिहा घट्ने मान्छेको नाम बालेन शाह हुनै सक्दैन। किन अब बालेन शाह अगाडि बढ्ने हो, आवश्यक पऱ्यो भने जनतालाई आह्वान गर्ने हो, अनि जनतालाई ठिक पार्छन् कि ल्याएर सडकमा घिसारिसके पछाडि अनि थाहा हुन्छ कसो नेता के।
त्यसो भए वडाध्यक्षहरूले जतिसुकै गुनासो गरून् बालेन बिहा कट्नु हुँदैन।
कुनै पनि हालतमा बालेन ब्याक हट्ने हुँदैन। ब्याक हट्ने मान्छेको नाम बालेनै हुँदैन नि। ब्याक हट्ने भनेको त विद्या सुन्दर हो, पहिलाको विद्या सुन्दर साक्य। हेर्नुहोस्, कहाँ बालेन हुन्छ ब्याक हट्ने मान्छेको नाम? त्यही गर्दा बालेन शाह ब्याक हट्नै हुँदैन। उनी आक्रामक ढङ्गले हेर्नुहोस् अगाडि बढ्न पर्छ र परेको बेहोर्ने हिसाबले जानुपर्छ, जनता छ साथमा। हेर्नुहोस्, होइन भने अब अहिले हेर्नुहोस्, अहिले 22 नम्बर वडा अध्यक्षले चाहिँ तपाईँ न्यु खोज्न खोजे, अब ओ ल हेर्नुहोस् त, तुरुन्त कारवाही गर्नु पर्यो नि।
त्यही त, अब उनले त त्यहाँ बार काटे, अब उनलाई कारवाही गर्ने
उनलाई त आजको नगरसभामै बस्न दिनु हुन्थेन, किक आउट गर्नुपर्छ ढोकाबाट। हेर्नुहोस्, महानगरपालिकाको निर्णय बमोजिम लगाएको बार बिरुवा ओहल्ने भनेको त्यो वडा अध्यक्ष त्यहाँ बैठक बस्न लायक छ मान्छे?
होइन। अनि
उनलाई त गलत्याएर निकाल्नुपर्छ बालेनले। बालेन आफैले, बालेनले गल्ती गरे आज।
हो उनका
बालेनले के गल्ती गरे भन्दा बैठकमा बस्न दिए त्यो 22 नम्बरको वडा अध्यक्ष, त्यार निकाल्न पर्थ्यो उनलाई, बैठकमा बस्न सुरुमै बैठकमा बस्न दिनुहुन्थेन।
सुरुमै
हेर्नुहोस्, मैले किन यो भनेको भन्दा कार्यपालिका एउटा नियम हुन्छ क्या, कार्यपालिकाको बैठकमा सर्वसम्मत गरेको निर्णय, कार्यपालिकाको बैठकको निर्णय अनुसारै न्यु रोडमा बार लगाएको हरिजी, कार्यपालिकाको बैठकको निर्णय अनुसारै त्यहाँ बोट बिरुवा रोपेको, अनि कार्यपालिकाको सर्वसम्मत बैठकको निर्णय एउटा अध्यक्षले मान्दैन भने अनि उसलाई नगरसभामा बस्न हैसियत उसको हुन्छ त, छिराउनु हुन्छ? त्यस कारण त उनले एउटा गल्ती गरे बालेन शाहले, तुरुन्त गलत त्यार बेला निकाल्नु पर्थ्यो र ढोका थुनेर चाहिँ नगरसभा बैठक गर्नु पर्थ्यो।
होइन। अनि यी वडाध्यक्षहरू त्यसो भए चेपुवामा परे कि अथवा उनीहरू कस्तो भयो भने केही अगाडि एउटा यो अभिव्यक्ति महेश बस्नेतको यहाँले पनि हेर्नुभयो होला कि हाम्रा पार्टीका श्रद्धेय अध्यक्षलाई त्यसरी एउटा मेयरले, अराजक मेयरले, अझ अराजक मेयरले त्यसरी टिप्पणी गर्दा त्यसको प्रतिवाद गर्दैन भने त्यो एमाले हुँदैन भनेर महेश बस्नेतले कार्यकर्ता उक्साउँदै गरेको पनि देखियो। तत्पश्चात उनीहरू गएर भट्टाभट बार काट्न थाले। अब यो प्रकरणमा चाहिँ ओहो उता डिफेन्स नगरौँ उता जाला भन्ने डर, यता यो खालकोमा चेपुवामा परे क्या यो वडाध्यक्षहरू।
होइन, यस्तो छ, राजनीतिक दलभित्र के हुन्छ भन्दा यो नेता रिझाउने हुन्छ। हेर्नुहोस्, नेता रिझाउने नेताको काखमा चाहिँ अथवा नेताको चाहिँ नम्बरिङमा एक नम्बरमा पर्ने। हेर्नुहोस्, नेताको नजरमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्ने हुन्छ नि, त्यो नम्बरिङमा पर्न पनि। अब 22 नम्बरको वडा अध्यक्षको चाहना के होला भन्दा अहिले चाहिँ अध्यक्षले भनेको कुरा चाहिँ तपाईँको चाहिँ सरसर्ती मानेर बालेन शाहसँग जुधेँ भने भोलि म मेयरको लागि उपयुक्त हुन्छु पार्टीबाट भन्ने 22 नम्बरको वडा अध्यक्षलाई लागेको छ। हेर्नुहोस्, त्यही अनुरूप भोलि चाहिँ तपाईँको चाहिँ अध्यक्षले नै भनिसके पछाडि मेरो पनि चाहिँ टिकट सुरक्षित हुन्छ भन्ने महेश बस्नेतलाई लागेको छ। उनी चाहिँ तपाईँको एकहोरो अराजक मेयर भनेर खनिरहेछन्। त्यति मात्रै भएन, हिजोको दिन जस्तो लाग्छ मलाई, सामाजिक सञ्जालमा भिडियो आइरहेछ, न्यु रोड क्षेत्रमा त राष्ट्रिय युवा सङ्घले कार्यक्रमै गरेछ। कार्यक्रम मात्रै गरेन, अब काठमाडौँको जनताले तराईको बालेन शाह मधेसीको छोरालाई तराईमा लगेर थन्क्लाउँछ भन्थ्यो। हेर्नुहोस्, काठमाडौँमा बस्न दिँदैन, तराईमा लगेर थन्क्लाउँछ भनेर चाहिँ एमालेका चाहिँ राष्ट्रिय युवा सङ्घका केटाहरू भाषण गर्दै थिए। अब भन्नुहोस्, एमालेलाई चाहिँ यो हरकत गर्दै गयो भने कार्यकर्ताले झापा सीमित बनाउँछन्, जनताले झापा सीमित बनाउँछन् कि बालेन शाहलाई चाहिँ काठमाडौँको जनताले चाहिँ यहाँका स्थानीयले चाहिँ तपाईँको चाहिँ तराईमा लगेर थुपारिदिन्छन् त। हेर्नुहोस्, कामको आधार त मूल्याङ्कन भएको छ। यहाँको तपाईँ स्थानीयलाई गएर सोध्नुहोस्, पार्टीको स्थानीय बाहेक लोकल चाहिँ तपाईँको चाहिँ चाहिँ तपाईँ काठमाडौँको नेवारलाई गएर सोध्नुहोस्, जो स्वतन्त्र छन् उनीहरू सबैले चाहिँ बालेन शाहको कामलाई मन पराएका छन् भनिसके पछाडि अनि सबैले मन पराउने अनि एउटा दललाई मात्रै चाहिँ तपाईँको किन आँखा तारो भयो बालेन शाह? फेरि काङ्ग्रेस पनि त बोलेको छैन, काङ्ग्रेसको पनि त वडा अध्यक्ष प्रशस्त छ, कार्यपालिका काङ्ग्रेस पनि उस्तै भूमिका छ, माओवादीको त छैन मानौँ होइन। किन यस्तो भयो भन्दा यो चाहिँ के भयो भन्दा नेता रिझाउने परम्परा भयो। नेता रिझाउने कसरी हुन्छ, नेताबाट पुरस्कृत हुने र नेताको नजरमा नम्बर 1 मा पर्ने, यो चाहिँ तपाईँको लठुवा प्रवृत्ति क्या, यो भेडा प्रवृत्ति।
अब यो नेता
अगाडि जाने भेडाले खोलामा हाम फाल्यो भने मर्छु भन्ने थाहा हुँदा हुँदै पनि खोलामै हाम फाल्ने चाहिँ नेपालको राजनीति परम्परा भयो।
अब यो कतिपयले नेता रिजाएर पदका लागि मरिहत्ते गर्दै गर्दा पद खानलाई दगुर्दै गर्दा राजदूत जतिको पदमा सिफारिस भइकन पनि सुशील प्याकुरेलले उहाँले त प्रष्ट रूपमा त्यसलाई त इन्कार गरिदिनु भयो नि।
अब के मान्छेहरू यस्ता पनि हुन्छन्, फेरि सबै नराम्रो पनि त छैन नि होइन। हाम्रो पनि भाष्य पनि हामीले सबै नराम्रो पनि भन्न खोजे होइन। जस्तै बालेन पनि छन्, गोपी हमाल पनि छन् होइन, हर्क साम्पाङमा पनि केही राम्रा कामहरू छन्, हेर्नुहोस् अलि धेरै नै छन् राम्रा कामहरू। पार्टीभित्रैकै नेताहरूमा नै केही आशा लाग्दो देखिएका छन्, नरम भएर बोल्छन् होइन। पार्टीको चाहिँ नेतैले अराए पनि ऊ चाहिँ तपाईँको चाहिँ हली गोठालो बन्दैन, हेर्नुहोस् त्यस्तो पनि छ। र चाहिँ तपाईँको चाहिँ नागरिक समाजभित्र पनि, कर्मचारी तन्त्रभित्र पनि होइन, राष्ट्रले मानेको अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालको शान मान राखेको मान्छे पनि त छ त कर्मचारी तन्त्रभित्र पनि। सबै कहाँ खराब छन् र होइन। ऊ प्रेम सञ्जेलहरू जस्ता पनि छन्। 40 वर्ष 3 महिना 17 दिन जागिर खाँदाखेरि हेर्नु त, एउटा कोठोमा बसेर 40 वर्ष जागिर खाँदा एउटा कोठामा 40 महिना 3 महिना 40 वर्ष 3 महिना 17 दिन जागिर खाँदा हेर्नुहोस्, त्यस्तो मान्छे पनि त छ राष्ट्रसेवकको देशमा। हेर्नुहोस् अरूहरू पनि यस्ता राष्ट्रसेवकहरू छन् होइन। त्यस कारणले गर्दाखेरि नभएको होइन, नागरिक समाजमा नै छन्, सबै डलरै खान्छ भन्ने छैन। हेर्नुहोस् कतिपय त खान्छन्, डलर खान्छन्, युरो खान्छन्, चाहिँ तपाईँको चाहिँ भारू खान्छन्, पाउन्ड खान्छन्, उसले जे चाहिँ तपाईँ खुवाएको छ त्यही गाना पनि गाउँछन्। हेर्नुहोस् त्यो सत्य कुरा हो, तर खाना छोड्दैनन्।
खान छोड्दैनन्।
इन्जेक्टेड भइसके पछाडि जसलाई चाहिँ तपाईँको हाम्रै मुद्दा चाहिँ तपाईँ जसरी तैँले बोल्नै पर्छ भनेर इन्जेक्सनै लगाइसके पछाडि अनि उसले चाहिँ तपाईँको अर्काको गाना गाउँछ त उसको गाना गाउँछ। हेर्नुहोस् अनि त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो पनि छ, तर उहाँहरू जस्तो पनि हुनुहुँदो रहेछ। अब तपाईँले अहिले भर्खर सुनाउनु भयो, उहाँले आजसम्म तीन तीनवटा चाहिँ राज्यले दिएको नियुक्तिहरू अस्वीकार गर्नुभएको रहेछ। हेर्नुहोस् अब उहाँलाई दुई तिनवटा कुरा हुनसक्छ यहाँ चाहिँ। एउटा कुरा हाम्रो एउटा फेरि चाहिँ परम्परा र चाहिँ तपाईँको चाहिँ देखिएको चलनै के छ भन्दा मागेको ठाउँ पाएन भने तिरस्कार गर्ने कुरो छ। हेर्नुहोस् जुन ठाउँमा मागिएको थियो, जस्तो अमेरिका, बेलायत भनौँ न, त्यस्तो टाइपको कन्ट्रीहरूको राजदूत मागिएको थियो होला अथवा भारतको हो, त्यो नपाइसके पछाडि चाहिँ ए मभन्दा जुनियरलाई चाहिँ तैँले भारतको राजदूत बनाउने, अमेरिकाको राजदूत बनाउने, अनि मलाई चाहिँ होइन चाहिँ तपाईँ खाए खा नखाए घिच जस्तो गरेर चाहिँ तपाईँको चाहिँ यस्तो देशमा लगाएर चाहिँ हुर्याउने भन्ने पनि लागेको हुनसक्छ। हेर्नुहोस् अब हिजो पनि राजनीतिक नियुक्तिहरूमा त्यही भए हुनसक्छ, यो गर्ने चलन पनि छ, फेरि हुर्क्याउने चलन पनि छ। हेर्नुहोस् तर हामीलाई के थाहा छ भन्दा नागरिक समाज भन्ने अनि नागरिक अगुवा भन्ने होइन, स्वतन्त्र यो चाहिँ तपाईँ वाम जे जे भने पनि यी सबैहरूको के छ भन्दा एउटा न एउटा चाहिँ तपाईँ पार्टीप्रतिको चाहिँ तपाईँको झुकाव चाहिँ छ फेरि। हेर्नुहोस् त्यस कारण पार्टीकै कोटामा उनी पनि परे, एमालेको कोटामा परे उनी। त्यस कारणले गर्दाखेरि अब यसमा पनि चाहिँ तपाईँको चाहिँ उनले अब म 100मा 100 उनले चाहिँ आफूले भने जस्तो नपाएर त म भन्न सक्दिनँ, तर 50-50 हुनसक्छ है। 50% उनलाई त्यहाँ जानै मन नलागेको पनि हुनसक्छ, किन कालो दाग लाउने, मान्छेले यहाँ भनिदिइहाल्छन् बजारमा।
होइन उहाँसँग
आजै म सुन्दैछु राजदूतको लागि गाडी लिएर मान्छे कुद्या कुदै छन्, गाडीभरि पैसा हालेर कुद्या कुदै छन्। हेर्नुहोस् कुद्या कुदै छ बाँकी भएको राजदूतको निमित्त पनि तपाईँलाई। हेर्नुहोस् कहाँ यहाँ राइट म्यान राइट प्लेस हुन्छ र?
होइन त्यो रासोपाले त के मापदण्ड बनाउने भन्दै कार्यदल बनाउँदै के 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 गर्न पो थाल्यो त फेरि
होइन। अब त्यो अब नयाँ आछ, नयाँले अब चाहिँ केही गर्न खोजेको छ, पुरानोलाई चाहिँ तपाईँको चाहिँ सिकाउन खोजे पनि होला। अब त्यो हेर्दैछौँ हामी पनि त्यहाँ पनि। अहिले नै हामीले चाहिँ तपाईँको घड्याक्क कहाँ थापेर ए 6वटा बुँदाको चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ एउटा क्राइटेरिया बनाएछन् भनेर क्राइटेरियामा चाहिँ हामी भुलेर अझ भोलि चाहिँ त्यहाँ पनि ब्रिफकेसको कारोबार हुन थाल्यो भने त हामी त्यो चाहिँ जिम्मेवारी लिन त सक्दैनौँ।
मापदण्ड अरे अब।
त्यस कारणले गर्दाखेरि त्यो छवटा पनि क्राइटेरिया मैले हेरेँ चाहिँ तपाईँ अघि हेर्दाखेरि त्यो छवटा क्राइटेरियामा मजाले छिर्न सक्ने व्यक्ति भनेको प्राध्यापक डाक्टर सुरेन्द्र केसी मात्रै छन्। हेर्नुहोस् ल, त्यो सबै छवटै क्राइटेरिया पुरा गरेको मान्छे ल्याउनु त अरू दोस्रो व्यक्ति ल्याउनु ल, चुनौती छ मेरो, चुनौती छ। त्यहाँ छवटा क्राइटेरिया छ, हेर्नुहोस्, त्यो छवटा क्राइटेरिया पूर्ण रूपमा पुरा गर्न सक्ने मान्छे भनेको मैले देख्दाखेरि अहिले प्राध्यापक डाक्टर सुरेन्द्र केसी मात्रै हो। ल उनी त्यहाँ पर्छ कि पर्दैन हेरौँ न हामी पनि। हेर्नुहोस्, हामीले त मागे पनि छैन, हामीलाई अहिले चाहिए पनि छैन, होइन?
चियापान चियामा त पर्नु भएन, अब राजदूत त कहाँको त्यो ठुलो पद भयो त्यो त।
हो ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब चिया पानमा नपरे डाक्टर केसी त्यहाँ राजदूतमा पर्ला नि त हो, हामी यो कल्पना पनि गर्न नसक्ने स्थितिमा पुगिसक्यौँ। त्यस कारणले गर्दाखेरि हेरौँ अब उहाँहरूले के गर्नुहुन्छ, कस्तो मान्छे ल्याउनुहुन्छ होइन, चाहिँ तपाईँको चाहिँ उहाँहरूले त्यहाँ भन्नु पनि भएको छ, सुझाव पनि माग्नु भएको छ, यो सबै क्राइटेरिया मिट गर्ने को हुनुहुन्छ, हाम्रो चाहिँ तपाईँको चाहिँ फलानु इमेलमा इमेल गरिदिनुहोस् फलानु नाम भनेर होइन, यो हेरौँ हामी पनि होइन। अब नाटकै हो कि सत्य कुरै हो कि साँच्चै राम्रो मान्छे पो ल्याउने हो कि, फेरि साँच्चै राम्रो मान्छे चाहिँ तपाईँको चाहिँ नेपालको बजारबाट ल्यायो भने त त्यो त राम्रो पनि हुन्छ, फेरि उत्कृष्टै भइदियो नि त त्यो त हामी त सल्युटै गर्न योग्य हुन्छ। तर यो भन्नको लागि मात्र चाहिँ नभन्नु है, फेरि साथीहरूलाई फेरि हामीलाई बोक्न गाह्रो पर्छ। भनिसके पछाडि क्राइटेरिया गरिसके पछाडि कमसेकम छि भन्ने मान्छे त्यहाँ नपरोस्। र कालो दाग हिजोको भ्रष्टाचारका कुराहरू के के भएको छ त्यहाँ होइन, फौजदारी मुद्दा यहाँ उहाँको कुराहरू आएको छ, परराष्ट्र नीतिमा चाहिँ दखल हुनपर्ने, कमसेकम त्यो देश अथवा नेपालसँग उसको चाहिँ तपाईँको चाहिँ ह्यान्डल गर्न सक्ने यहाँ अनेक कुराहरू छ। त्यो कुरा सबै कुरा चाहिँ हेरेर मात्रै ल्याइयोस्। त्यस कारणले गर्दाखेरि अब हामीले यो हेर्नै बाँकी छ। अहिले नै चाहिँ तपाईँको चाहिँ यसको चाहिँ हामीले मूल्याङ्कन गर्ने पनि बेला भएको छैन र आलोचना गर्ने पनि बेला भएको छैन।
आगामी दिनमा त्यो पनि देखिएला। एउटा विषय चाहिँ यो बिचमा सत्ता परिवर्तनका व्यापक हल्लाहरू भए। प्रधानमन्त्रीले मसँग त्यो जादुवाला नम्बर छ, हटाउन सजिलो छैन, ताल परे त 5 वर्ष भनिसक्नु भएको छ, ताकी पनि राख्नु भएको छ। प्रधानमन्त्रीको त्यो जादुवाला नम्बर कति हो?
अब 32 सिटै 32 हो त, हेर्नुहोस् जादुवालै हो क्या, हामी पढ्ने जादु नै हो त।
32 हुनु भनेको जादु नै हो।
हामी पढ्ने बेलामा 100मा 32 आएर पास हुन्थ्यो होइन, ठ्याक्कै 32 आएर पास हुन्थ्यो त, जादु होइन त। 31 आउँदा फेलै भइहाल्थ्यो, 32 आउँदा ठ्याक्कै पासै भइहाल्थ्यो त। जादुवाला नम्बरै हो क्या त्यो 32 भनेको चाहिँ, 32 लक्षण भनिन्छ नि त। हेर्नुहोस्, चान्चुने कुरा छैन क्या, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले जे भन्नुभयो मलाई के लाग्छ भन्दा उनले आफ्नो पद जोगाउनुको निमित्त केही समयसम्म नेता कार्यकर्तालाई जागिर खुवाउन होइन अथवा सेटल गर्नको निमित्त त यो भन्नुभयो। क्षणिक मनोरञ्जन पनि भयो, तल कार्यकर्ताले गुटुटु ताली पनि बजाए, देखिएकै छ त्यहाँ गुटुटुटुटु बजाए ताली। हामीसँग जादुको नम्बर छ, अलिकति मिलाउन जाने भने 5 वर्ष भनेको तल लठुवाहरूले गुटुटुटु हानिरहेको थियो हिजो अस्ति, हेर्नुहोस् त्यहाँ बानेश्वरमा कार्यक्रम हुँदाखेरि। त्यस कारणले गर्दाखेरि अब यो किसिमको छ, हेर्नुहोस् कार्यकर्ताले ताली पनि बजाए होलान्, तर आम जनताले ताली बजाउन लायक यो सरकार छैन। प्रचण्डकै सरकार चाहिँ जनताले ताली बजाउन लायक छैन क्या। त्यस कारणले गर्दाखेरि नयाँबाटै ल्याउनुपर्छ र नयाँ भनेको हामी एकचोटि टेस्टै गर्नुपर्छ क्या, नयाँ पार्टीलाई टेस्टै गर्नुपर्छ। 32 सिटको प्रचण्ड प्रधानमन्त्री हुने 5 वर्ष हाँक्छु भनेर चाहिँ तपाईँको चाहिँ गफ छुट्न पनि मिल्ने, अनि 21 सिटको चाहिँ रवि लामिछानेलाई चाहिँ उपप्रधानसहित गृहमन्त्री पनि खाइसक्यो, अनुभव पनि प्राप्त भइसक्यो, प्रधानमन्त्री बनाइदिउँ नि त, एक वर्ष टेस्ट गरौँ नि त, एक वर्ष टेस्ट गरौँ। टेस्ट गर्दाखेरि उनी फेल भएछन् भने 84बाटै सिद्ध्याइदिउँ, 84मै 84 गरिदिउँ, ल टेस्ट गरौँ नि त एकचोटि।
अहिले काङ्ग्रेसले 1.5 वर्ष टेस्ट गर्न खोजेको थियो अरे, मान्नु भएन अरे नि त।
होइन, त्यो त मैले अस्ति उहाँसँग बसेर कुरा गरेँ, उहाँले सत्य कुरा भन्नुभयो, छातीमा हात राखेर भन्नुभएको छ गृहमन्त्रीज्यूले। 33 दिन गृहमन्त्री भएको, त्यो पनि लफडै लफडा, पहिलोपटक कर्मचारी तन्त्र के कसो चलाउने भन्ने कुरा मलाई मेलोमेसै थिएन। अब चाहिँ 100 दिन पनि कटाएँ, कर्मचारी तन्त्र यताउति चाहिँ तपाईँको चाहिँ हाम्रो छिमेकी मुलुकहरू कसरी चलाउन पर्ने रहेछ त्यो पनि अनुभव भयो, टिम पनि मजबुतै बनाएको छु अहिले। अब चाहिँ आयो भने छोड्दिनँ भन्नुभएको छ उहाँले। अब चाहिँ हिम्मतका साथ चाहिँ हिजो चाहिँ मैले आफैले आफैलाई सोधेँ घर गएर, शेरबहादुर देउवा र आर्जुन आडाले चाहिँ तपाईँको प्रस्ताव गरिसके पछाडि मैले घर गएर पहिला आफूले आफूलाई सोधेँ, सोद्धाखेरि मलाई के लाग्यो भन्दा म सक्दिनँ, त्यहाँदेखि म आफैले रिजेक्ट गरेँ, साथीहरूसँग सोधे पनि होइन, आफैले रिजेक्ट गरिदिएँ उहाँले भन्नुभयो।
तर अब चाहिँ म चाहिँ तपाईँको मेरो टिम देश हाँक्नको निमित्त सक्षम भइसक्यो उहाँले भन्नुभएको छ। त्यसो गर्दा अब हेरौँ नि त, एकचोटि दिउँ न त, हेर्नुहोस् दिउँ एकचोटि हेरौँ, हामीले मूल्याङ्कन गरौँ।
होइन, अब दिने त कसले अनि अब
किनभने त हामी पनि अब 81 भएको छ, 82, 83, 84, 4 3 वर्ष त मजाले चाहिँ काँध हालेर पुग्नुपर्ने स्थिति भयो नि त। एक वर्ष हेरौँ रिजल्ट के आउँछ, राम्रो भयो भने काँध हालौँला, भएन भने काँध छोडौँला। हेर्नुहोस् लौ त चाहिँ तपाईँ पुरानो दलले हिम्मत गरौँ, दिउँ न त ल। त्यस कारणले गर्दाखेरि यिनीहरू दिँदैनन्। यसै गरी नै चाहिँ तपाईँको चाहिँ प्रचण्ड भनेको प्रवृत्ति यही हो। उनी 6 महिना यता 6 महिना यता 6 महिना यता 6 महिना यता ढल्किरहेछन्। हेर्नुहोस् कुन दिन ओलीले प्रचण्डको काँध छोड्ला र म बोक्न तयार हुँला भनेर देउवा बसिरहेछन्। हेर्नुहोस् ओलीले काँध छोडेकै भोलिपल्ट त्यही दिन मध्यरातमा देउवाले काँध थाप्छन् प्रचण्डलाई। अनि त्यो लक्की नम्बर होइन त, त्यो कति लक्की नम्बर हो त्यो, हेर्नुहोस् त।
यता र उता। यो बिचमा काङ्ग्रेस एमालेका कुराहरू पनि जोडिए नि त।
होइन यो चाहिँ यस्तो छ, मलाई के लाग्छ भन्दा देशको निमित्त त त्यो हित अहित के हुन्थ्यो होइन। फेरि धेरै मान्छेले भनिरहेछन् कमसेकम तिमीहरू पहिलो र दोस्रो दल मिलेर सरकार चलाउ न र 5 वर्ष चलाऊ, कमसेकम स्थिरता हुन्छ कि भनिरहेछन्। तर तपाईँ हाम्रो मात्रै चाहिँ बसमा यो कुरा छैन। हेर्नुहोस् दक्षिण अथवा उत्तर कुन फ्याक्टर चाहिँ तपाईँको चाहिँ उसको पल्ला भारी हुन्छ, उसले भने बमोजिमको नेपालमा सरकार बन्छ।
आजै संसदमा पनि के प्रश्न उठेछ भने प्रधानमन्त्रीलाई मन्त्रीहरूले टेर्दैनन्, कर्मचारीले हेर्दैनन्, यो देश कसले चलाइरहेछ त भन्ने खालको प्रश्न उठेछ।
होइन पहिले पनि भने हो त, प्रचण्डले टुडी खेलमा एउटा कार्यक्रम हुँदाखेरि म कसैको यासबेन बन्न सक्दिनँ हेर्नुहोस्, अनि पछाडि चाहिँ फेरि मै कम्फर्टेबल छु के भने थियो फेरि। यिनीहरू यो कुराबाट अनभिज्ञ को छन् भने क्या, एकजना पनि अनभिज्ञ छन् त सांसदहरू यो देश कसले चलाउँछ भन्ने विषयमा। अनि हामीलाई फेरि चाहिँ गुमरामा राख्ने, बहसको विषय बनाइदिने हामीलाई को अनभिज्ञ छ भन्नु न।
अब यहाँ चाहिँ यो
सबैभन्दा कान्छी चाहिँ सांसद अहिलेको विनिता कठायत हुन् क्यारे, उनी पनि यो विषयमा चाहिँ जानकार भइसकिन्, यो देश कसले चलाउँछ भनेर। हेर्नुहोस् र यो देशको प्रधानमन्त्री कसले बनाउँछ भनेर कसलाई थाहा छैन क्या, आम जनतालाई थाहा त सडकमा आउने जनतालाई सोध्नुहोस् न। देशको प्रधानमन्त्री प्रचण्ड हो, तर चलाउने रिमोट भनेको चाहिँ अन्तै छ, दिल्लीमा छ, बेजिङमा छ, वासिङटन डिसीमा छ, सबैले भनिदिन्छ त। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ होइन भने यो हरिबिजोग हुन्छ त। पहिलो दल चाहिँ सरकार बाहिर रहनु पर्ने, कति बेला मेरो पालो आउला र प्रचण्डलाई कहाँ हालुला भनेर चाहिँ मजाले कहाँ चाहिँ तपाईँको चाहिँ बलियो बनाएर तेल घसेर बस्नुपर्ने, अनि तेस्रो दल चाहिँ सरकार चलाउने यस्तो हुन्छ त कहिले? अनि उही धम्काइरहन्छ फेरि, म लात्ताले हानेर भन्छ फेरि, हेर्नुहोस् भित्तामा पुर्याउँछु भन्छ, दायाँ बायाँ गर्ने बित्तिकै भन्छ। हेर्नुहोस् त थर्काइ थर्काइ क्या, थर्काएर खाइरहेछ क्या। हेर्नुहोस् घरि लक्की नम्बर भनेर खाछ, घरि थर्काएर खाछ। हेर्नुहोस् त्यो तपाईँको घरि चाहिँ तपाईँको चाहिँ कम्फर्टेबल भनेको छ, घरि यासम्यान हुन सक्दिनँ भनेर खाछ। हेर्नुहोस् यस्तो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो उनीहरू केही थानको निमित्त चाहिँ यो चाहिँ तपाईँको स्वर्गै भएको छ, उनीहरूको निम्ति राम राज्य नै छ। हेर्नुहोस् तर आम जनताको निमित्त चाहिँ यो जस्तो नर्क चाहिँ तपाईँको चाहिँ यो अहिलेको चाहिँ तपाईँको सरकार जस्तो नर्क चाहिँ केही पनि भएको छैन। हेर्नुहोस् अहिले हेर्नु न, हिजो जति चाहिँ तपाईँको जनताहरू विदेश जान्थे त्यसको 2 गुणा बढिसक्यो अहिले। हेर्नुहोस् त्यही अनुसार रेमिटेन्स चाहिँ तपाईँ पठाइरहेछन् होइन। अब चाहिँ तपाईँ विदेशमा गएकाहरूको चाहिँ तपाईँको चाहिँ बिलाउन सुन्नुभयो भने तपाईँ केन्यामा हिजो मात्रै चाहिँ तपाईँको एउटा चाहिँ ठुलो व्यवसायीले भन्दै हुनुहुन्थ्यो, केन्यामा त भिजिट भिसामा दुबई लान्छ अरे, दुबई लैसके पछाडि एउटा घरमा लगेर थुपार्छन् रे नेपाली चेलीहरूलाई, त्यस पछाडि उनीहरूको एज, त्यस पछाडि कतिको रसिलो छ के छ भनेर छानी छानी खसी बजारमा हामीले छामेर चाहिँ खसी चाहिँ तपाईँको चाहिँ किने त त्यसरी चाहिँ केन्या पुर्याउँछन् रे। केन्याका चाहिँ तपाईँको चाहिँ यो चाहिँ डान्स बारहरूमा हेर्नुहोस्, यी थाइल्यान्डमा पुर्याउन थालिसक्यो अहिले। हेर्नुहोस् यसरी चाहिँ तपाईँको दक्षिण कोरिया र चिनतिर पुर्याइरहेछन्। हेर्नुहोस् वैवाहिक सम्बन्ध भनेर लाने यहाँबाट 3 महिना रहेर चाहिँ राख्ने, फेरि अर्कोलाई बेच्ने, अर्कोलाई बेच्ने, अर्कोलाई बेच्ने। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अनि यस्तो देशमा होइन जहाँ यही एयरपोर्टबाट पनि अहिले मात्रै अहिले पनि हरेक दिन 100 जना दिदीबहिनीहरू चाहिँ तपाईँको चाहिँ 2 लाख 3 लाख तिरेर चोर बाटोबाट भिजिट भिसा हुँदै चाहिँ तपाईँको चाहिँ दुबई पुर्याइन्छ अरे अहिले पनि। हेर्नुहोस् र उनलाई मैले बोलाएको छु, म तपाईँलाई गृहमन्त्रीबाट लैजान्छु, यो कुरा के हो यथार्थ हो भने त गृह मन्त्रालय अन्तर्गत पर्छ त्यो अध्यागमनिक विभाग, गृहमन्त्रीज्यूले हेर्न पऱ्यो नि। अहिले पनि 100 जना चेलीहरू 2 लाखको दरले तिरेर आफ्नो चाहिँ यौन बजारमा जान्छन् भने र त्यहाँ गएर बिलौना गर्छन्, मालिकले यस्तो गर्यो, हेर्नुहोस् म बिरामी पर्दा पनि यस्तो भयो, दैनिक चाहिँ 8-10 जना चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ सहवास गर्न लगाए। यस्ता किसिमको कुरा हुँदाखेरि, चित्कार हुँदाखेरि राज्यले सुन्नुपर्छ कि पर्दैन? राज्य के जनताको जीवजनको चाहिँ सुरक्षा नगर्ने, खालि रेमिटेन्स मात्र आश गर्ने हो? अनि तिमीलाई त्यही रेमिटेन्स ल्याएर यौन बजारमा यौन व्यवसाय गरेर कमाएको पैसाको रेमिटेन्स तिमीलाई पठाउनु पर्ने, त्यो पीडामा कमाएको पैसा। त्यस कारणले गर्दाखेरि यो विषयमा पनि मैले उहाँलाई बोलाएको छु। हिजो मात्रै मेरो भेट भयो, उहाँलाई म गृहमन्त्रीबाट कुरा यो के हो यथार्थ कुरा हेर्नुहोस्, अहिले पनि भइरहेछ होइन भने एयरपोर्टमा भएको कर्मचारी 11-12 वर्ष 13 वर्ष चाहिँ तपाईँको चाहिँ सोह्र नगरिकन ढ्याक्क बस्दो रहेछ त्यहाँ। हेर्नुहोस् त्यहाँबाट अन्त जानै नमान्ने, हेर्नुहोस् सुन चिर्ने ती, हेर्नुहोस् अब यस्तरी मानव तस्कर हुने पनि ती, हेर्नुहोस् अब अरू अरू चाहिँ तपाईँको चाहिँ झोला खन्तलास गर्न पाइने ती, हेर्नुहोस् त त्यसरी झम्पल हानेर चाहिँ तपाईँको 54 डिग्रीमा कमाएर ल्याएको एउटा ल्यापटप अथवा एउटा टिभी ल्याएको हुन्छ त्यो पनि लुटिदिन्छ, मोबाइल ल्याएको हुन्छ त्यो पनि लुटिदिन्छ। हेर्नुहोस् यस्तो हरामीहरू छ यहाँ। हेर्नुहोस् त जो चाहिँ हाकिमले लुट्छ, यहाँ त हाकिमले लुट्छ क्या। त्यही कारण त्यो गरिबको छोरो त देशभित्र बस्यो, त्यो करदाता र मतदाता, अनि घर जग्गा जमिन धितो राखेर सहकारीको ऋण लिएर विदेश गयो, विदेशमा पनि त्यस्तै पीडा। हेर्नुहोस् त्यहाँ श्रमदाता ऊ 24 घन्टामा चाहिँ 16 घन्टा चाहिँ तपाईँको चाहिँ हड्डीबाट चाहिँ तपाईँको चाहिँ पसिना छुट्ने गरी काम गर्नुपर्छ। फर्केर चाहिँ तपाईँको चाहिँ केही जोग गरेर आयो, यहाँ फेरि लुटिदिइहाल्छ लुटेराहरूले एयरपोर्टमा। हेर्नुहोस् लुट्टि नै हाल्छ एयरपोर्टमा। अनि एउटा गरिब एउटा जनता त कति ठाउँ लुटिने भन्नुहोस् त, देशभित्र पनि लुटिने, देश बाहिर पनि लुटिने, फर्केर आउँदा पनि लुटिने, जाँदा पनि लुटिने। अनि यो जनताको निम्ति यो देश भएको छ त अहिले, अनि आम नागरिकको निम्ति यो देश छ त, त्यही यो त हरामहरूको मात्रै राज्य छ। हेर्नुहोस्
अन्तिममा छौँ। अब यी तमाम परिदृश्य पछाडि अब अहिले राजा चाहिँ यो देशमा हुनुहुन्न, ब्याङ्ककतिर बसेर एउटा ग्रान्ड डिजाइन हुँदैछ भन्ने खालका कुराहरू सुनिन्छन्, केही छनक पाउनु भएको छ?
अब यस्तो छ यो चाहिँ अब मैले पनि अब मेरो श्रद्धेय काकाको मुखबाट सुनेको खेमराज सेडाई, उहाँलाई सूचना चाहिँ हुन्छ हुन चाहिँ इन्डोनेसियामा ठुलो चाहिँ त्यहाँ सम्झौता भइसक्यो। अब अन्तिम अन्तिम हुनलाई इन्डोनेसियाबाट थाइल्यान्ड आइपुगेको छ। थाइल्यान्डमा आएर चाहिँ टक्क बिट मारिसके पछाडि अनि फुत्त जाँड चढेर काठमाडौँ आउने बित्तिकै असार महिनाभित्र, यही महिना भन्नुभएको छ उहाँले मलाई, असार महिनाभित्र चाहिँ यहाँ केही भइसक्छ, होइन भने केही पनि हुँदैन भन्नुभएको छ उहाँले। असार महिनाभित्र केही भएन भने यो देशमा केही पनि हुँदैन भन्नुभएको छ उहाँले। अब त्यस कारण अब फेरि यत्रो ग्रान्ड डिजाइन भएको कुरा त अब राज्य अथवा चाहिँ अब सबै त सूचनाको पहुँचमै होला। हेर्नुहोस् फेरि अहिले त फेरि सन्नाटा छाछ, हुन त अब यो सुनामी आउनुभन्दा अगाडिको सन्नाटा पनि हुनसक्छ। हेर्नुहोस् फेरि यो व्यवस्थाबाट आजित भएको छन् क्या, जनता पनि आजित छ, एक तहका कर्मचारी पनि आजित छ, एक तहका नेतृत्व पनि आजित छ। हेर्नुहोस् अब कति लुट्ने जनतालाई, हेर्नुहोस् नलुटी पनि भएको छैन, कति लुट्ने, अब लुट्ने ठाउँ पनि छैन। हेर्नुहोस् बरु के गर्ने भन्दा अब सबै हामीले गरेका कुकर्मको पाप नि पाहालिन्थ्यो, बरु हिजोकै राज संस्थालाई जिम्मा लगाइदिन पाए भन्ने परेको छ कि यिनलाई। हेर्नुहोस् के हुन्थ्यो भन्दा अब यिनलाई हामीले ठेगान लाउँछौँ भन्ने मात्रै हुन्छ क्या, ठेगान त के लाउनु सक्थ्यो। हेर्नुहोस् त्यो भाष्य मात्रै हुन्छ, त्यो हुँदाखेरि हामीले भने जस्तो भयो भन्ने हुन्छ। राज संस्था त्यो चाहिँ तपाईँको चाहिँ वातावरण बनेको भन्ने कुरा मैले सुनेको छु। तर मलाई विश्वास चाहिँ के छैन भन्दा यो देश हिजो राज संस्था थियो, न आज छ न भोलि हुन्छ। हेर्नुहोस् राज संस्था चाहिँ कुनै हालतमा पनि यो देशमा फर्केला जस्तो मलाई लाग्दैन। फर्काउने नै हो भने ल सबैको सर्वस्वीकार्य राजा वीरेन्द्रको नातिनी जीवितै हुनुहुन्छ, वीरेन्द्रकै चाहिँ तपाईँको चाहिँ वंश हो, उहाँकै रगत हो, श्रुतिको छोरीलाई बनाइदिउँ न त। ल ल यो प्रस्ताव आम नागरिकले यसरी नै बोकेर हिँड्नु त 77 जिल्लामा 2/3 पास हुन्छ यो प्रस्ताव नै ल। तर राजा ज्ञानेन्द्रले त्यति बेला नातिला बेबी किङको कुरा गर्दा त over the my death body भन्ने मान्छे अब श्रुतिको छोरीलाई राजा रानी बनाउन उनले तयार हुन्छ कि हुँदैनन्? अनि राजा ज्ञानेन्द्र आफैलाई जनताले स्वीकार्छ कि स्वीकार्दैन? अनि पारस शाहको कुरा के हो, उनले त प्रश्न भनिसके, के को राजा भनेर उनले भनिसके। हेर्नुहोस् उनलाई राजा बन्ने इच्छै छैन। हेर्नुहोस् राजाबाजी साजाबाजी कोही छैन, उनले भनिसकेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हृदयेन्द्रलाई उनकै हजुरबाले स्वीकार्छ कि स्वीकार्दैन, जनताले स्वीकार्छ कि स्वीकार्दैन। तर शाहजहाँ हुन सक्ने चाहिँ श्रुतिको छोरी हो, त्यसलाई अब ज्ञानेन्द्रको परिवारले स्वीकार्छ कि स्वीकार्दैन, पूर्व राजाको परिवारले। त्यो गाह्रो कुरा छ नि, कहाँ सजिलो छ र यो कुरा, धेरै गाह्रो छ क्या। नेपालमा राज संस्था आउँछ, आजै आउँछ, भोलि आउँछ, असारमै आउँछ, 80मै आउँछ, 81मै आउँछ, 82मै आउँछ, त्यो धेरै शून्य हो। तर मलाई के लाग्छ भन्दा नेपालमा अब राज संस्थै आयो भने चाहिँ फेरि अर्को दरबार हत्याकाण्ड हुन्छ। त्यो चाहिँ सत्य कुरा। हेर्नुहोस्, हुन्छ क्या। कहाँ चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्रले चाहिँ नातिलाई स्वीकार गर्दाखेरि पारो चुप लाएर बस्छन् होला त, आफ्नो पालो चाहिँ तपाईँको चाहिँ छोडेर। फेरि यो देशको इतिहास के छ हेर्नुहोस् त, के ढोकामा राजा काटिया छ, वंशनाश भएको छ, रानीले राजा चाहिँ तपाईँ षड्यन्त्र गरेको छ, यहाँ त अनेक छ नि। हेर्नुहोस्, जनतामा कहाँ यस्तो षड्यन्त्र छ र, आम नागरिकमा कहाँ यस्तो छ र? हेर्नुहोस्, दरबारमा त्यस्तो षड्यन्त्र हुन्छ। हेर्नुहोस्, षड्यन्त्रको त चाहिँ खाने हो दरबार भनेको। त्यस कारणले गर्दाखेरि अब दरबारै हत्याकाण्डको विषयमा पनि मान्छेले आशंका गर्छन् आजसम्म किन पत्ता लगाएन भनेर, किन पत्ता लागेन भनेर। ज्ञानेन्द्र शाहले पनि स्पष्टीकरण दिँदै हिँड्न पर्यो कार्यक्रममै। त्यही कारण त्यति सजिलो छैन, त्यति सजिलो छैन। यही व्यवस्थाबाट पनि जनताले अमन चयन चाहिँ प्राप्त गर्न सकेनन्। गर्ने के हो, एउटा चाहिँ तपाईँको चाहिँ निकाल्न चाहिँ पर्छ, के गर्दा ठिक हुन्छ भनेर एउटा उपाय चाहिँ राजासहितको प्रजातन्त्र, त्यसको निम्ति सेरोमोनियल किङ हो कि उनकै बाबुबाजेले बनाएको देश हो भन्ने किसिमको बहस हुनु जरुरी चाहिँ छ।
हजुर।
तर हिजोकै जस्तो चाहिँ तपाईँको त्यो अटोक्रेटिक टाइपको राज संस्था चाहिँ नेपालमा फर्किँदैन। हेर्नुहोस्,
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।